दर्शकबिन नमस्कार। यतिखेर हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 18 बुद्ध चोकको कान्तिपुर गेस्ट हाउसमा छौँ। यहाँनिर एउटा घटना घटेको छ, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको कुरा हो। अहिले सामाजिक सञ्जालमा यो विषय एकदमै छ्यापछ्याप्ती भइसकेको छ। पछिल्लो समय अन्दाजी 30, 35, 40 वर्षको एकजना महिला चाहिँ यही गेस्ट हाउसबाट चाहिँ मृत अवस्थामा भेटिएको छ र उहाँसँगै इन्ट्री हुनुभएको चाहिँ जीवन मगर नाम गरेर चाहिँ यहाँ इन्ट्री हुनुभएका पुरुष चाहिँ बेपत्ता हुनुहुन्छ। उहाँको खोजी कार्य भइराखेको छ र यतिखेर उहाँको आफन्त, मृतकको आफन्तहरू पनि झिकाउने कार्य भइराखेको छ र प्रहरी प्रशासनले चाहिँ उहाँहरूको आफन्तहरूको पनि खोजी गरिराखेको अवस्था छ। यतिखेर दर्शकबिन, महिलाको विषयमा थोरै भन्नुपर्दाखेरि उहाँको श्रीमान चाहिँ इन्डियन आर्मी, उहाँ चाहिँ अहिले सर्भिसमा हुनुहुन्छ, इन्डियामै सर्भिसमा हुनुहुन्छ भने उहाँको श्रीमती चाहिँ परपुरुषसँग चाहिँ रमाइलो गर्ने क्रममा अथवा परपुरुषसँग चाहिँ केही महिनादेखि केही वर्षदेखि चाहिँ उहाँहरू लिभिङमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ र त्यही बखत उहाँहरू केही दिन अगाडि, 3 दिन अगाडि मात्रै यस गेस्ट हाउसमा आएर चाहिँ साथी भनेर चाहिँ उहाँहरू इन्ट्री हुनुभएको र साथी भनेको चाहिँ 3 दिनपछि उहाँहरू यही गेस्ट हाउसको चाहिँ कोठा नम्बर 19 को कोठा नम्बरमा चाहिँ उहाँहरू बेडमा चाहिँ मृत अवस्थामा हिजो साँझ उहाँ मृत अवस्थामा फेला पर्नुभएको थियो र जो उहाँसँग इन्ट्री हुनुभएको थियो, महिलासँग इन्ट्री हुनुभएको जीवन मगर नाम, उहाँले नाम ढाँट्नु भएको छ। उहाँ जीवन मगर चाहिँ उहाँ फरार हुनुहुन्छ, उहाँको पनि खोजी कार्य भइराखेको छ। अवश्य पनि हामी फरार हुनुहुन्छ तर उहाँ लुकेर कहीँ पनि जानुहुन्न, एक दिन न एक दिन उहाँलाई पनि हामी यहाँनिर मिडियासम्म हामी उपस्थित गराएरै छोड्नेछौँ। हामीसँगै रहनुहोला र हामीले यहाँ यो कान्तिपुर गेस्ट हाउसको सञ्चालिकासँग पनि केही कुरा गरेका छौँ, उहाँसँगको कुराकानी हामी पनि यहाँ राख्नेछौँ र हाम्रो भिडियोको अन्तिमसम्म रहनुहोला। जस्ताको तस्तै हामी यो भिडियोहरू पनि सम्प्रेषण गर्दै जानेछौँ, हामीसँगै रहिरहनुहोला।
के के भन्ने भयो होइन?
होइन, राम यहाँ
के हो?
त्यसको असली नाम चाहिँ राम राणा रहेछ, यहाँ लेखेको छ जीवन मगर।
लेखेको जीवन मगर लेखेको रहेछ, तर राम राणा रहेछ नाम।
जीवन मगर
मगर चाहिँ छोडेन छ, छोड्न चाहिँ
अँ, अनि उसले फोन नम्बर चाहिँ सही हालेको रहेछ म्याम।
नम्बर।
सही रहेछ, त्यहीबाट पत्ता लागेको राम राणा भनेर।
अँ, अबदेखि यस्तो घटना घट्यो होइन म्याम, अबदेखि आइडेन्टिटी होइन यहाँ राखेर जति अनि जो जुन यो हजुर
हजुर, अब अरू बेला पनि राखेकै हो, त्यतिखेर पनि हामी के अरे हामीले छोडेछौँ झोलामा, हामी एकछिन मात्रै रेस्ट गर्नु आएको, क्याम्पबाट आएको भनेपछि हामीले पनि त्यत्रो धेरै अब गरिराख्ने कुरा भएन होइन, हाम्रो पनि बिजनेस हो, के गर्ने।
हजुर हजुर त्यत्रो गर्नु भएन, त्यो पनि तपाईँहरू पनि ग्राहक हो होइन, बिजनेस हो। यस्तो नि त म्याम, अब आउने दिनमा चाहिँ हजुरले जुन यो नम्बर फोन नम्बर लेखिएको हुन्छ त्यो उहाँहरूको अगाडि नि मिस कल होइन गरेर हुन्छ कि कसो हुन्छ प्रुफ चाहिँ गर्नु है।
हजुर हजुर हजुर, म त गरि नै हाल्छु, त्यो चाहिँ म गरि नै हाल्छु।
हो त्यो चाहिँ गर्नु, त्यति भए पनि हो हो हुन्छ ल म्याम।
त्यतिखेरै मैले गरेको थिएँ र मलाई अलिक ढुक्क थियो। हुन्छ, हस्, धन्यवाद।
यो कति बजे थाहा पाउनुभयो दिदी यो भएको चाहिँ?
भएको
यस्तो घटना भएको चाहिँ कसरी थाहा पाउनु?
घटना भएको त कहाँ थाहा हुन्छ त भाइ, हामीलाई थाहा भएको भए त त्यो मान्छे उम्किनै पाउँदैन नि त।
होइन, मान्छे मृत भेटेको भन्ने चाहिँ नि।
हामीले देखेको भनेको भेटेको भनेको चाहिँ 7:30 8 बजीतिर दिदीले पुस्दै जाँदाखेरि क्या, हाम्रो स्टाफ दिदीले पुस्दै सफा गर्दै जाँदाखेरि चाहिँ अब त्यो ढोकामा चुकुल लगाएको रहेनछ क्या।
ए अँ
हजुर।
चुकुल नलाएपछि अलिकति खोलिन्छ नि त, यसो गरेर हेर्नुभएछ क्या दिदीले चाहिँ। मान्छे त छैन त बहिनी, नौ नौमा त केटा त छैन, केटी मात्रै सुतिरहेछ भन्नुभयो। अनि फेरि मैले भने टोइलेटमा होला नि भने, टोइलेटमा नि को त, अनि मैले निकैबाट सुनेको, खसाखुसी पनि सुनिनँ भनेर अनि फेरि पनि आएर फेरि त्यसै भन्नुहुन्छ।
टोइलेट गएको छ कि भनेर यहाँ भयो नि,
अनि म चाहिँ मऱ्यो सोचिनँ, पैसा तिर्नुपर्ने, अब पैसा लिनुपर्ने थियो हाम्रो त होइन, ला पैसा नतिरी भाग्यो क्या भनेर म चाहिँ हेर्नु भतार कुदेर जाँदाखेरि चाहिँ मान्छेको अवस्था अलिकति अब सुतेको जस्तो देखिनँ क्या, मैले चाहिँ मरेको जस्तो देखेँ।
हो।
यस्तोमा चोट थियो
अनुहारमा चोट भन्ने खालको पनि आयो होइन?
चोट पनि छ म्याम।
अनुहारमा, यस्तो लक्ष्मीले हाने जस्तो थियो क्या। हामीले चाहिँ भित्र गएर हेर्ने कुरा भएन नि त, हामीले त मरेको मान्छेलाई त अब पुलिस ल्याउनु पर्ने हुन्छ, रिपोर्ट गर्नुपर्ने हुन्छ।
भएन, हो हो।
बाहिरबाट मैले हेर्दा त्यस्तो देखेँ, अनि पक्का मरेको होला भनेर। अनि
अनि
उहाँहरू कति दिनदेखि यहाँ बस्नु भएको थियो?
अस्ति दिन आएको 15 गते,
15 गते आउनु भएको थियो।
15 गते आएको। त्यसै आमा छोरी आएर चाहिँ छोरीलाई चाहिँ त घर हिँड्दै गर, म चाहिँ एकछिन आउँछु भनेर चाहिँ यता होटलमा आएको भन्ने कुरा पनि सुन्यो यहाँ आफन्तहरूबाट तपाईँहरूले होइन?
त्योहरू चाहिँ मैले केही देखिनँ।
हजुर।
हामीले चाहिँ यहाँ एकैचोटि हामीलाई चाहिँ सफारी ड्राइभरले ल्याइदिएको थियो
ए आउनु चाहिँ उहाँहरू दुईजना आउनु।
ए हजुर
होइन, सफारी ड्राइभरले ल्याइदिएको थियो। अनि उहाँहरू पहिला रुमको कुरा गरौँ, अनि फेरि एकछिनमा फेरि रुमको कुरा क्यान्सल गरेर फेरि खाजा खाने भनौँ।
हजुर।
अनि खाजा खाँदा बनाइदिएँ मैले, करेन्ट चाउचाउ बनाइदिएँ। करेन्ट चाउचाउ बनाइदिएर खाँदै खाइसकेपछि एकछिन रेस्ट गर्नु पऱ्यो, एउटा रुम दिनु न भनेपछि रुम दिएको हो। त्यति नै स्वर सुकिसक्यो आज।
जस्तै जो लेडिज हुनुहुन्थ्यो नि, कस्तो मतली फेसको हुनुहुन्छ कि के
तामाङ रहेछ त, थाहा पाइसक्यो
तामाङ।
के नाम हो उहाँको थाहा भयो?
नाम पत्ता लाग्यो?
नाम पनि थाहा भएन।
नखुलाइदिनु भन्नु
होइन, मृतकको नाम चाहिँ?
त्यही त थाहा भएन।
मृतकको थाहा भएन।
यो सबै झुटो लेखेर
कहिले आउनुभयो?
झुटो लेखेको छ।
के नाम लेखेको छ यहाँ चाहिँ?
झुटो रहेछ।
यहाँ चाहिँ के नाम लेखेको छ?
जीवन मगर।
जीवन मगर लेखेको छ।
जीवन मगर। अनि छोरी मान्छेको नाम जीवन मगर?
होइन, केटाको।
जो होटल बुकिङ गर्नेको नाम चाहिँ?
ए हजुर हजुर,
मरेको केटी हो होइन।
आफन्तहरू बाहिर हुनुहुन्छ कि उहाँहरू?
हजुर। यहाँ चाहिँ उहाँ कहिले आउनु भएको थियो?
15 गते आएको।
15 गते?
1 बजेतिर आएको।
1 बजे।
हेर्नुभयो?
तपाईँहरूको आफ्नो मान्छे हो?
नजिकको मान्छे हुनुहुन्छ
छिमेकी, तपाईँको छिमेकी। जस चिन्नुभयो तपाईँले? चिन्नु भएन?
उहीँ हो नि।
उहाँको नाम चाहिँ के हो दाइ? के नाम हो?
उहाँको नाम के हो?
मृतकको नाम?
मृतकको नाम
ठ्याक्कै थाहा भएन।
छिमेकी हो।
हजुर, सुमित्रा तामाङ। सुमित्रा तामाङ।
हजुर। उहाँ कहाँ बस्नुहुन्थ्यो? उहाँ
इटहरी। इटहरीमा बस्नुहुन्थ्यो।
हजुर।
ल,
यसो गरौँ न, यसो गरौँ सर। हजुर, एकपल्ट डेड बडी हेरौँ न।
अहिले आउँदैछ, बुजुर्गहरू आउँदैछ कि त्यसपछि अनि त्यसपछि हेर्नु होला है त। अहिले म सनाखत मात्रै गर्नु लागेको कि
हो कि भन्ने कुरा मात्रै। हो कि होइन भन्ने
पहिला कन्फर्म मात्रै गर्नु लाग्यो, त्यसपछि
किन सर?
हुन्छ सर।
रेकर्ड गर्ने मेरो त रेकर्डै भएन, सोध्दै सोध्दै रेकर्डै भएन।
तपाईँले यो विषयमा चाहिँ पहिला यो घटना घट्नुभन्दा अगाडि चाहिँ के जानकारी थियो थिएन यो आन्टीको बारेमा चाहिँ?
त्यस्तो मलाई केही थाहा छैन।
यो जब घटना भयो त्यसपछि मात्रै तपाईँले थाहा पाउनुभयो है? अनि तपाईँले यो घटना घटिसकेपछि कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ यो घटना घट्यो भनेर?
घटना घटेको भर्खर मैले बिहान भर्खर सुनेँ।
ए, आज बिहान थाहा पाउनुभयो तपाईँले। ए, अनि यहाँनिर होटलमा सोद्धाखेरि त अस्तिको दिनै आएर उहाँहरू यहाँ बस्नुभएको थियो भन्ने कुरा पनि
अस्तिदेखि बस्नुभएको रहेछ। हजुर, घटना चाहिँ मलाई आज थाहा भयो।
जस्तो छोरालाई चाहिँ के भनेर उहाँले हिँड्नु भएको थिएछ हजुरलाई थाहा छ कि?
त्यस्तो त मलाई केही थाहा भएन।
तपाईँको साथी हो, केही सेयर गर्नु भएन?
साथीलाई मैले अहिले भेटेको छैन।
ए, भेट्नु भएको छैन। भनेपछि तपाईँको साथीको आमा आज यहाँ मृत अवस्थामा भेटिएको छ होइन, त्यो पनि होटलमा, त्यो पनि 3 दिनदेखि अर्को केटासँग बसिरहेको होइन। अनि त्यही केटाले मारेर केटा रातारात फरार भएको छ र आमालाई चाहिँ छोराले तँ जाँदै गर मैले आउँछु भनेर गएको थियो भन्ने कुरा पनि छ होइन। भने यो
उहाँको छोरी पनि हुनुहुन्छ हो?
हजुर, छोरी पनि सानो छ।
कति उमेरको हो?
उमेर त्यस्तै 12-13 होला।
12-13 वर्षको। छोरा चाहिँ कति वर्षको छ तपाईँको साथी?
छोरा 18 पुग्यो।
18 वर्षको छ है।
18 वर्षको छोरो, 13 वर्षको छोरी।
आमा यता अर्को परपुरुषसँग रङरङ्गेलिया मनाउँदै होटलमा बसिरहेको, श्रीमान उता पल्टनमा आफ्नो ज्यान।
हामीलाई रोक्नु भएको छ सर। आफन्त मात्रै जानु अहिले, आफन्त बाहेक अरूलाई रोक्छ है।
आफन्तहरू चाहिँ जानुहोस्।
को आफन्त हुनुहुन्छ?
कोही आफन्त हुनुहुन्छ यहाँ? बुवाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ आफन्त अरे।
आफन्त पनि धेरै भयो फेरि।